साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण विषयको साथमा म उपस्थित भएको छु। आज हामी अहिलेको सबैभन्दा भाइरल विषय, के पवित्र आत्माले भरिएको सबै विश्वासीहरू अन्य भाषामा बोल्न सक्छन् त भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले यी कुराहरू बुझ्नुहुनेछ। अन्य भाषा एकदमै विवादित विषय हो। कतिपयले अन्य भाषा बोल्नुहुन्न भनेर सिकाउँछन्, त कतिपयले हामीले बोल्नुपर्छ, यसले हाम्रो व्यक्तिगत जीवनमा धेरै फाइदा गर्छ भनेर सिकाउँछन्। कतिपयले फेरि अन्य भाषा सबैले बोल्न सक्दैनन्, कोही कोही व्यक्तिले मात्र बोल्न सक्छन् भन्ने कुराहरू सिकाउँछन्। वास्तवमा बाइबलले के भन्छ त, त्यो कुरा हामीले बुझ्न आवश्यक छ। तपाईँले मर्कुस 15:17 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू दबाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन् भनेर। विश्वास गर्ने व्यक्तिको पहिलो चिन्ह चाहिँ उसले भूत दबाउनेछ, दोस्रो चाहिँ नयाँ भाषामा बोल्नेछन् भनेर येशूले भन्दै हुनुहुन्छ। येशू झुट बोल्नुहुन्छ त? अवश्य पनि झुट बोल्नुहुन्न। येशूले भनेको कुरा चाहिँ साँचो हो। विश्वास गर्नेहरूले बोल्नेछन् भनेपछि अवश्य बोल्नेछन्, चाहे मानिसले पत्याओस् अथवा नपत्याओस्। धेरै व्यक्तिहरूले येशूलाई त विश्वास गर्छन्, तर चिन्ह र चमत्कारलाई विश्वास गर्दैनन्, जसको कारणले गर्दा तिनीहरू अन्य भाषामा बोल्न सकिरहेको छैन। येशूले भन्नुभएको छ विश्वास गर्नेहरू बोल्नेछन् भनेर। यसकारण तपाईँ हामी विश्वास गर्छौँ भने हामी अन्य भाषामा बोल्न सक्छौँ। प्रेरित 2 अध्यायमा पनि हामी भेटाउँदछौँ, जब चेलाहरू सबैजना पवित्र आत्माले भरियो, त्यसपछि पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू सबैजना अन्य भाषामा बोलेका छन्। यसकारण सबैजना अन्य भाषामा बोल्न सक्छन्। प्रेरित 19 अध्यायमा पनि तपाईँले पढ्न सक्नुहुन्छ, पावलले जब ती नयाँ विश्वासीहरूमाथि हात राखे, तिनीहरूमाथि पवित्र आत्मा आउनुभयो र तिनीहरूले अन्य भाषा बोलेका छन् र अगमबाणी बोलेका छन्। कर्नेलियसको घरमा पनि सबैजना अन्य भाषा बोलेको हामी भेट्टाउन सक्छौँ। यसकारण जुन जुन ठाउँमा विश्वासीहरू पवित्र आत्माले भरेका छन्, ती ठाउँमा विश्वासीहरू अन्य भाषामा बोलेको हामी भेटाउन सक्छौँ। पावल पवित्र आत्माले भरिँदा बित्तिकै अन्य भाषामा बोलेको हामी भेटाउँदैनौँ, तर पहिलो कोरिन्थी 14 अध्यायमा उनले भन्छन्, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु भनेर। यसकारण पावलले पनि अन्य भाषामा बोलेको हामी भेटाउँछौँ, पत्रुसले पनि अन्य भाषा बोलेको हामी पाउँछौँ। नयाँ नियमका सम्पूर्ण येशूका चेलाहरूले पनि अन्य भाषा बोलेको हामी भेटाउँदछौँ। त्यसो भए अहिलेका विश्वासीहरू किन अन्य भाषामा बोल्दैनन् त भन्ने प्रश्न उठ्न सक्छ। त्यो उत्तर हो, तिनीहरू चाहिँ अन्य भाषामा विश्वास गर्दैनन्, अन्य भाषालाई शङ्का गर्छन्। अन्य भाषा सबै विश्वासीको लागि होइन, यो वरदान चाहिँ शैतानबाट हो भन्ने कुराहरू गर्छन्, जसको कारणले गर्दा उनीहरू अन्य भाषामा बोल्न सकिरहेका छैनन्। पावलले पहिलो कोरिन्थी 14 अध्यायको 5 पदमा भन्नुहुन्छ, तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीले अगमबाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाणी श्रेष्ठ हो भनेर भन्नुहुन्छ। तर कोरिन्थी मण्डलीमा पावलले लेख्नुहुन्छ, त्यहाँ भएको हरेक विश्वासी चाहिँ अन्य भाषा बोलेको म चाहन्छु भनेर। यसकारण पावलले पनि भन्दै हुनुहुन्छ, सबै विश्वासीहरूले चाहे भने अन्य भाषामा बोल्न सक्छन्, तर विश्वासीहरूले नचाहेको कारणले गर्दा, अन्य भाषाको फाइदा थाहा नभएको कारणले गर्दा उनीहरू अन्य भाषामा बोल्न सकिरहेका छैनन्। यसकारण अन्य भाषा बोलेर यसले हाम्रो जीवनमा थुप्रै फाइदाहरू ल्याउँछ। यो कुराहरू हामीले बुझ्यौँ भने मात्रै हामी यस वरदानको तृष्णा गर्नेछौँ, नत्र भने हामीले यसलाई खोज्ने छैनौँ। पहिलो कोरिन्थी 14:39 यसरी लेखेको छ, यसकारण भाइयो अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर भनेर। यसकारण यदि कसैले अन्य भाषा बोल्दैछ भने हामीले त्यसलाई मनाइ चाहिँ गर्नु हुँदैन। हामी बोल्दैनौँ भने ठिकै छ, तर अरू बोल्नेलाई चाहिँ हामीले रोक्नु हुँदैन। त्यो किनभने त्यो परमेश्वरले हाम्रै फाइदाको लागि दिनुभएको एउटा वरदान हो। त्यसलाई हाम्रो फाइदाको लागि हामीले उपयोग गर्नुपर्छ र चलाउनुपर्छ, ताकि त्यसले हाम्रो आत्मिक उन्नति चाहिँ हुन सकोस्। क्या त्यत्तिकै फाइदाको लागि वरदानहरू दिनुभएको होइन। अन्य भाषा बोल्नेको थुप्रै फाइदाहरू छन्। पहिलो कोरिन्थी 14:1-4 पद पढ्नु भयो भने त्यहाँ भेटाउनुहुन्छ। त्यो फाइदा चाहिँ अन्य भाषा बोल्ने व्यक्ति मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ भनेर बताएको छ। दोस्रो चाहिँ उसले पवित्र आत्माका रहस्यका कुराहरू बोल्दछ भनेर बताएको छ। अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ भनेर बताएको छ। यी तीनवटा फाइदाहरू अन्य भाषा बोलेर त गर्न सक्नुहुन्छ। यसकारण अन्य भाषामा बोल्नुहोस्, यसलाई नछोड्नुहोस्। यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।